आजको भिडियोमा हामी पिरामिड्सको बारेमा कुराकानी गर्नेछौँ। पिरामिड भनेको के हो त? पिरामिड भनेको एउटा यस्तो सोलिड सेप हो जसको बेसमा चाहिँ एउटा अर्कै सेप पनि गर्छ, जस्तो सेप पनि हुन सक्यो, सर्कल ओभलहरू बाहेक भनौँ न एउटा रेगुलर पोलिगन, रेगुलर मात्रै नभए एउटा पोलिगन हुन पर्यो, स्क्वायर हुन सक्यो, रेक्ट्याङ्गल हुन सक्यो, ट्रायङ्गल हुन सक्यो, जसको बेसमा चाहिँ पोलिगन हुन्छ अनि पोलिगनहरूको साइडबाट चाहिँ ट्रायङ्गलहरू उठेको हुन्छ। फर एन एक्जाम्पल, यता म एउटा डायग्राम बनाइहाल्छु है त। मसँग बेसमा एउटा स्क्वायर छ अरे, जसको लेन्थ छ ए ए ए, होइन? अब यसबाट चाहिँ ट्रायङ्गुलर सेपहरू माथितिर जान्छ क्या है त। सपोज यताबाट यस्तो ट्रायङ्गुलर सेप गयो, यताबाट यस्तो गयो, यताबाट यस्तो गयो, यो चारतिरबाट चारवटा ट्रायङ्गुलर सेपहरू गयो। हल्का बाङ्गो टेढो देखियो होइन? टु डीमा अभियसली थ्री डीको कुरालाई रिप्रेजेन्ट गर्न गाह्रै हुन्छ, त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ होइन? त्यही भएर यो कुरा अब यो डायग्राम आफै बुझिदिनु होला है त, don't mind है त। अब यसको यो चुच्चोलाई चाहिँ हामी भर्टेक्स भन्छौँ, भर्टेक्स। त्यसै गरी स्ल्यान्ट हाइट भनेर चाहिँ यहाँ यो भर्टेक्सदेखि यहाँ मिडल पोइन्टसम्म आउने लेन्थलाई हामी भन्छौँ स्ल्यान्ट हाइट, यसलाई हामी एलले रिप्रेजेन्ट गर्छौँ। त्यसै गरी भर्टिकल हाइट एउटा हुन्छ। भर्टिकल हाइट भनेको भर्टेक्सदेखि बेससम्मको पर्पेन्डिकुलरको लेन्थ, जसलाई हामी एचले रिप्रेजेन्ट गर्छौँ। यहाँ हल्का कलरले मिक्स म्याक्स देखाइदियो, यसलाई हामी एचले रिप्रेजेन्ट गर्छौँ। त्यसै गरी स्ल्यान्ट हाइटलाई हामी एलले रिप्रेजेन्ट गर्छौँ।